हेलो एन्ड नमस्ते, welcome छ यहाँहरूलाई मेरो भिडियोमा अनि मेरो च्यानलमा। अनि यहाँ चाहिँ म मेरो माइती गाउँ गएको थिएँ, बसा उदयपुर बेलटार हो। अनि मेरो माइती गाउँ चाहिँ, अनि हामी सबैजना मेरो फुपूको छोरीको बिहामा हामी गएको थियौँ। अनि यो चाहिँ दोस्रो दिन क्या त्यस्तै लाग्छ मलाई, दोस्रो दिन गएको। दोस्रो दिन चाहिँ हामी यसरी रमाइलो गर्दैछौँ, सबैजना भेला हुनुभएको छ अनि रमाइलो भएको छ। सानो भाइको साइकल सिक्दैछु म धेरै वर्षपछि, ट्राई गर्दैछु। पहिले त कति ठुल्ठुलो साइकलहरू पनि चलाइन्थ्यो, अहिले त बिर्सिसकेछु। अनि सानो साइकल चलाउनु पनि यहाँ गाह्रो भइरहेछ मलाई। अनि यहाँहरूलाई म देखाउने छु मेरो अब बहिनीको बिहाको थोरै भिडियोहरू पनि मैले। ल, यो चाहिँ बिहाको दिन, हाम्रो चाहिँ चर्चमा यसरी बिहा हुन्छ। अनि ऊ चाहिँ बेहुलीको दिदी, यो चाहिँ बहिनी हो फेरि। अनि यहाँ चाहिँ यस्तो दामी डेकोरेसन भएको रहेछ। अनि सुरुदेखि चाहिँ फोटो खिच्न सकिएन, भिडियो बनाउन सकिएन, किनभने म अलिक ढिलो पनि आइपुगेको थिएँ त्यो कारणले। अनि एकदम छिटो छिटो गर्नुपर्ने भएर हतार हतार आइपुगेँ। अनि यहाँ डान्स सुरु हुन आँटेको छ बहिनीहरूको।
भावना मात्र होइन हाम्रो माया, सम्झौता मात्र नि होइन हाम्रो माया। भावना मात्र होइन हाम्रो माया, सम्झौता मात्र नि होइन हाम्रो माया। दूरीले अलग गर्न सकिँदैन, विश्वासको डोरीले बाँधिएको यो हाम्रो माया। धैर्यलाई अँगाली, मनलाई सम्हाली पर्खिरहनु है। म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसारमा पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ। तिमीलाई भेटाइदिनु मलाई माया गर्न, तिमीलाई जुन
पालेर थोमस अङ्कल, ए थोमस फुपा, सरी।
र आज बिहान 5:30 अथवा 6 बजीतिर हिँड्दै गरेको म अघि भर्खरै आइपुगेँ यहाँ अन्तिम आवरमा। र सम्भावना थिएन, तर पनि परमेश्वरले यो समय मौकाहरू दिनुभयो। प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरू समक्ष मसँग थुप्रै भजनहरू छन्, तर सबै भजनहरू म गाउन सक्दिनँ अहिले र एकदम प्रि प्लानिङमा छैन। म तपाईँहरूलाई एउटा आशिषको भजन, शुभकामना भजन म सुनाउँछु। शुभ कामना, शुभ कामना यो नयाँ जोडीलाई, अनुग्रह र आशिष होस्, अनुग्रह र आशिष होस् आजको यो जोडीलाई, आजको यो जोडीलाई। शुभ
अघि हिँड्दाखेरि त फुल फ्याँक्नु पर्ने होइन, केही थिएन है।
कामना यो नयाँ जोडीलाई, यो नयाँ जोडीलाई, अनुग्रह र आशिष होस्, अनुग्रह र आशिष होस् आजको यो जोडीलाई, आजको यो जोडीलाई। मण्डली र परिवार सबै मिलेर, पिता पुत्र पवित्र आत्माको साक्षीमा, मण्डली र परिवार सबै मिलेर, पिता पुत्र पवित्र आत्माको साक्षीमा आशिष बोल्छौँ, आशिष बोल्छौँ, आशिष बोल्छौँ, आशिष बोल्छौँ। शुभ कामना, शुभ कामना यो नयाँ जोडीलाई, यो नयाँ जोडीलाई, अनुग्रह र आशिष होस्, अनुग्रह र आशिष होस् आजको यो जोडीलाई, आजको यो जोडीलाई, आजको यो जोडीलाई। यो चाहिँ मेरो रेकर्ड भएको छैन है, रेकर्ड भएको छैन। म विवाहमा यही गाउने गर्छु धेरै ठाउँमा। आशिष दिउन्।
जोडीलाई। सृष्टिकै उत्तम जोडी बनुन्।
नजाने, म थोमस खोजिरहेको छु, कहाँ टिका लगायो भन्दै
शुभकामना।
पानी खोज्दा खोज्दै हरायो कि क्या हो भनेर।
बाहिर बाबा।
नव जोडीलाई।
बाबा पनि पानी नै लिन गएको फेरि।
आशिष दिउन् परमेश्वरले, आशिष दिउन् परमेश्वरले, पवित्र यो नव जोडीलाई, पवित्र यो नव जोडीलाई। सृष्टिकै उत्तम जोडी बनुन्, सृष्टिकै उत्तम जोडी बनुन्, शुभकामना सुन्दर जोडीलाई, शुभकामना सुन्दर जोडीलाई। चेलीको कर्म पराई घर जाने, रोक्दैन मायाले। चेलीको कर्म पराई घर जाने, रोक्दैन मायाले। माइतीको आँगन सम्झना आए, माइतीको आँगन सम्झना आए, लेख्नु है चिठी तिमीले, लेख्नु है चिठी तिमीले, आशिष दिउन् परमेश्वरले, आशिष दिउन् परमेश्वरले, पवित्र यो नव जोडीलाई, पवित्र यो नव जोडीलाई। जीवनको यात्रा धेरै लामो छ, सँगसँगै हिँड्नु। जीवनको यात्रा धेरै लामो छ, सँगसँगै हिँड्नु। एउटालाई ठेस लाग्यो भने, एउटालाई ठेस लाग्यो भने, अर्कोले समय उठाउनु, अर्कोले समय उठाउनु। आशिष दिउन् परमेश्वरले, आशिष दिउन् परमेश्वरले, पवित्र यो नव जोडीलाई, पवित्र यो नव जोडीलाई।
हुन्छ मामा, लिनु, हामी त भर्खर। हुन्छ मामा।
हजुर हजुर, सुन्नु, सबै रेडी हुनु न, भाइ लान्छ खाना।
कतिजना अट्छ त्यति मेरो अलिक हतार छ, पिठो पनि किन्नुपर्ने छ पर।
हेलो गाइज, फेरि भन्नु फेरि।
Where I'm eating something.
हामी अहिले अब चाहिँ इन्टरभ्यू लिन आँटेको, जसमा चाहिँ हामी सोध्न आँटेको छौँ कि तपाईँहरू कति बेला जानुहुन्छ अब भनेर सोध्न आँटेको।
Okay.
तपाईँ कति बेला जान आँट्नुहुन्छ? उहाँले के भन्नुभयो हामीले बुझेनौँ।
उहाँले नजाने भन्नुभयो, मलाई सुने।
उहाँलाई जानु मन छैन।
मामालाई सोधौँ।
तपाईँहरूलाई कति बेला जानु मन छ होला?
के हो?
तपाईँहरू कति बेला जाने?
हामीहरू अब चेकआउट गरेर नै होटलमा गएर।
ए, सबैको एन्सर त्यही त हो। सबैको एन्सर त्यही नै रहेछ कि उहाँहरू अब चेकआउट गरेपछि मात्रै जानुहुन्छ अरे।
यो चाहिँ भोलिपल्टको दिन अनि हामी जाँदैछौँ बर्खे डाँडा। बर्खे डाँडा मटका मोमो खानुको लागि इभिनिङ वाक पनि हुन्छ अनि खानु पनि हुन्छ भनेर हामी चाहिँ थुप्रो ग्याङ छौँ है।
आशा त एक्लै हिँड्छ।
अगाडि पनि जाँदैछन् केटाकेटीहरू, भाइ बहिनीहरू, अनि हामी पछाडि पनि थुप्रै छौँ।
यिनीहरूले चाहिँ फेरि मामा भएपछि भइहाल्यो।
अनि यतातिर चाहिँ यस्तै छ, हेर्नुहोला हाम्रो बसाहा, यो चाहिँ बँदेलपानी हो। अनि हामी बर्खे डाँडा जान्छौँ, वीरेन्द्र चोक हुँदै हामी जान्छौँ। हेर्नुहोला बाटोतिर कहाँ कस्तो के छ भनेर यहाँले थाहा पाउनुहुनेछ। यो चाहिँ हामी वीरेन्द्र चोक आइपुग्न आँट्यौँ अनि म देखाउने छु हजुरहरूलाई। यो चाहिँ हामी चाहिँ यसरी वीरेन्द्र चोक आइपुग्न आँट्यौँ। चाहिँ घाम अस्ताउन आँटिसक्यो। अनि यहाँ चाहिँ हजुरहरूले ठ्याक्क हाम्रो लोकेसन थाहा पाउनुहुनेछ, कहाँदेखि कता के भनेर, कताबाट हामी आउँछौँ भनेर। कतिलाई थाहा हुँदैन नि त, त्यही कारणले। ठ्याक्क यो चाहिँ वीरेन्द्र चोक, यो चाहिँ चारवटा यहाँ चाहिँ बाटो देख्न सक्नुहुन्छ। यहाँ माथितिरबाट चाहिँ हामी झऱ्यौँ। अनि यो यता मेरो लेफ्ट साइड चाहिँ यो चाहिँ धरान पूर्व जाने रोड हो, हाइवे हो। अनि यता राइट साइड चाहिँ यो चाहिँ गाईघाट जति गाईघाटदेखि आउने बाटोहरू, यो चाहिँ मेन हाइवे हो काठमाडौँहरूदेखि आउने। अनि उँधो चाहिँ फेरि त्यहाँ फतेपुर शनिबारे जाने बाटो छ।
ऊ त घर जाने हो।
घर जाने बाटो।
दिनु।
3 दिन भयो त।
उसले फेरि उहाँ पनि त मान्छे चिन्दैन अरे। अनि ए चिन त चिन्यो, तर अनि अब कहाँ हो थाहा छैन अरे। अनि बरु यहाँबाट बरु उता
तपाईँको घर गार्जनले पनि त खोज्दै होला नि त। कि दाजु
तिर हाम्रोतिर जाने हो, हामी त्यतैबाट हिँड्दै आएको। अनि
आउनु त।
यो चाहिँ अब हामी यता जाँदैछौँ, यो चाहिँ गाईघाट जाने साइडतिर चाहिँ हामी जाँदैछौँ।
कसरी यता आयो? Hello guys, hello guys, welcome welcome मेरो च्यानलमा।
I want some pedas.
के पिम्पल आएर है?
I want some pedas. I want some pedas. I want some pedas.
Lydia चाहिँ छोरी चाहिँ बाजेको पेडा खाने अरे, यहाँ चाहिँ पेडा पाउँछ। अनि हामी चाहिँ होटलमा गएर यो मटका एउटा एउटा आइसक्यो। मटका मोमो कस्तो रहेछ टेस्ट गरौँ।
तातो भयो नानीको उसको रियाक्सन।
तपाईँ यो खाने, यो खानु निकालिदिएको।
ल, मेरो भिडियो चाहिँ अब यतिमै अन्त्य गर्दछु। अनि अब पेडा किन्दै हामी घरतिर लाग्ने। Thank you for watching, bye bye.